यति बेला जनताहरू बाजा गाजा सहित नेपाली सेनाको मुख्यालय छिर्दै हुनुहुन्छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, अघि पछि यहाँ लगभग कोही पनि व्यक्ति छिर्न पाउँदैन। यहाँ यसरी स्थानीयवासीहरू छिरिरहनु भएको छ पूजापाठको लागि। एउटा पवित्र ठाउँ रहेछ यहाँभित्र, टुकुचा खोला यहीँभित्रबाट बग्छ। अहिले नेपाली सेनाको मुख्यालय छ।
व्यापक छलफल गरिसकेपछि कुनै पनि किसिमको त्रुटि नहोस् भनेर हामी एकदम संवेदनशील छौँ।
सैनिक मुख्यालयभित्र चाहिँ यस्तो मन्दिर छ भन्ने कुरो चाहिँ होइन एउटा किंवदन्ती जस्तो हुन्छ, नहोस्।
नहोस्। फिव अजिमाको मूर्ति रहेछ, त्यहाँ पूजाआजाको कामको लागि यसरी टोली अगाडि बढिरहेको छ। दृश्यमा देखिरहनु भएको छ, बाजागाजा बजाउने काम भइरहेको छ
यो अहिले भर्खर बनाएको होइन नि त, युगौँदेखि भएको चिजलाई चाहिँ जोगाइराख्नुपर्छ। यो गर्न लाग्नुभएको चाहिँ ठिकै छ नगरपालिकाले।
होइन?
यो एकदम यो सही कुरा, यो सही गर्यो बालेन शाहले।
सम्पदालाई संरक्षण गर्ने एउटा एकदमै राम्रो पहल हो।
एकदम एकदम खुसी छ मलाई, एकदम एकदम खुसी।
जे होस् हजुरहरू हरेक वर्षमा एकचोटि
ग्रामखोल चौरमा आउनै पर्छ, ग्रामखोल चौरमा गुठीको हिसाब आउनै पर्छ वर्ष वर्षमा।
ए हजुर महानगरपालिकाको बजेटमा काम हुँदैछ। वास्तवमै दर्शकवृन्द, बालेन शाहहरूले, यादवलाल कायस्थहरूले जनताको मनोभावना बुझेर वास्तवमा सम्पदा संस्कृति संरक्षणको लागि उहाँहरू लागिरहनु भएको छ।
एकदम सरोकारवाला गुठियारहरूसँग एकदमै मेहनत गरेका छौँ। चित्रकार सर, देवी सरले पनि एकदम मेहनत गर्नुभएको छ। यहाँभित्र आउने भक्तालुजरहरू पनि अलिकति त्रसित पनि हुन्थ्यो कि, त्यसकारण एकदमै कम भइसकेको अवस्था थियो। तर अहिले चाहिँ बिस्तारै महानगरपालिकाको सहकार्य, सबैको साथ सहयोगमा चाहिँ अहिले सहज भएको अवस्था छ।
माइती घरको नाम पनि परिवर्तन गर्ने सँगसँगै माइती घरको भित्तामा पनि एउटा अजिमाको मूर्ति कोर्ने काम अगाडि बढ्दैछ र त्यसको सुरुवातको लागि यहाँ स्थानीय नेवार समुदायहरूको विभिन्न गुठी जसले यो अजिमाको मन्दिरमा अहिले पूजा गर्दै हुनुहुन्छ, उहाँहरूको सहभागितामा यो पूजा गर्नको लागि यो लावा लस्कर अगाडि बढिरहेको छ।
अजिमा भनेको हजुरमा, यो फिब के भने कहाँ हो कहाँ हो थाहा छैन। माइती घर भनेपछि सबैले चिन्छ।
अब नगरपालिकाले एकदम सराहनीय काम गरेको छ होइन, यो निकै नै राम्रो कुरा हो। म काठमाडौँ नगरपालिकालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो चाहिँ नि यादवलाल कायस्थज्यूले चाहिँ नि मेहनत गर्नुभयो, उहाँलाई चाहिँ हामी चाहिँ नि सहस्र धन्यवाद दिन चाहन्छौँ होइन।
यो दृश्य नेपाली सेनाको मुख्यालयभित्रको हो र यहाँ स्थानीयवासी नेवार समुदायदेखि लिएर कतिपय अभियन्ताहरू, विभिन्न व्यक्तित्वहरू सहभागी हुनुहुन्छ।
पहिला चाहिँ यस्तो पवित्र ठाउँमा आउनु पाए पहिले त थाहा भएन, अहिले त सबै समूह मिलेर यस्तो यो चाहिँ अब जोगाउनु पर्छ भनेर त्यही भएर हामी पनि।
अब अजिमाको
55वटा पीठमा मैले पूजा गर्दाखेरि यो एउटा पनि पीठ मानेको मैले।
स्थानीय निकायसँग नै मेन हाम्रो त्यही नै टार्गेट हुन्छ र त्यहीँको उहाँहरूकै सरसल्लाह अनुसारले हामी चाहिँ हिँड्छौँ, त्यही नै हो।
नमस्कार, म कृष्ण कटेल। यति बेला माइती घरको नाम पनि पुरानै नाम अथवा फिबक्ष राख्ने विषयमा स्थानीय सरोकारवालासँग छलफल गर्दै महानगरपालिकाले कदम अगाडि बढाएको छ। सँगसँगै माइती घरको भित्तामा अजिमाको भित्तेचित्र लेखनको लागि पनि स्थानीय सम्बन्धित निकायहरूसँग महानगरपालिकाको टिम लगायत कलाकारहरूले समन्वय गरिरहेका छन्। अभियन्ता यादवलाल कायस्थ उहाँको जुन एउटा पहल कदमीमा पनि यति बेला नेपाली सेनाको मुख्यालय हेडक्वार्टरभित्र अजिमाको जुन मूर्ति रहेको छ मन्दिर, त्यस परिसरमा पूजा भइरहेको छ।
हरिनारायण महर्जन एकदम खुसी, एकदम बेस्ट।
कस्तो लागिरहेको छ हजुरलाई?
यस दर्शकहरूलाई अब थाहा नभएको मान्छेलाई सबैलाई दर्शकहरूले दर्शन गर्नु पायो, यहाँ आउनु नपाएको आउनु पायो।
हजुर हजुर
यो चाहिँ अरू पाउने अरू टाइममा, यो त फर्स्ट टाइममा आउने मान्छेलाई हामीलाई त वर्ष वर्ष आउनुपर्छ यो ठाउँमा पूजा गर्नलाई, वर्ष वर्ष गुठीका लागि।
ओ ए हजुर
जसो दर्शकहरू आउने छ नि, कोही थाहा नभएको मान्छे यहाँ फिबा अजिमा भने थाहा नभएको मान्छे छ। त्यही कारणले हामीले दर्शकहरूलाई निमन्त्रण आउनुभयो।
होलिका श्रेष्ठ नाम चाहिँ सुनेको, तर भगवान् कहाँ चाहिँ दर्शन गर्न आउनु पाएको छैन।
हजुर
अहिले त झन् यता पठाउँदै पठाउँदैन होइन, त्यही भएर पनि
हजुर पारी पनि चित्र कोर्ने यो ठिक छ महानगरको अहिलेको?
एकदम ठिक छ। एक त भगवान्प्रति होइन, यो पहिलादेखि भएको चिजलाई चाहिँ दबाउनु हुँदैन, अनि आफ्नो धर्म संस्कृति परम्परालाई जोगाइराख्नुपर्छ।
सम्पदा अभियन्ता, सामाजिक अभियन्ता यादवलाल कायस्थज्यू हुनुहुन्छ। नमस्ते सर।
जजल्पा नमस्कार हजुर। हामीले गरिरहेको काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर गरिरहेको केही नभए पनि 9 महिना नागिसक्यो, 9-10 महिनाभन्दा बढी भइसक्यो यहाँ यो गरिरहेको।
ए हजुर
आज हामी सफल भएका छौँ।
हजुर। अब जसरी यो पूजा होइन सर, यो जुन आम मानिसहरूको आस्था यति धेरै सङ्ख्यामा आउनुभएको छ, अलिकति यहाँको महिमाको विषयमा थोरै सरले।
यो हजुरको यो पछाडि जुन पृष्ठभूमिमा रहेको चाहिँ हाम्रो फिबो अजिमा हो।
हजुर
हेर्नुहोस्, अत्यन्तै यो अष्टमातृका मध्ये अत्यन्तै महत्त्वपूर्ण शक्तिपीठ हो यो, हेर्नुहोस् होइन। अनि यो ठाउँमा चाहिँ आर्मी हेडक्वार्टर भइसकेपछि सर्वसाधारणको पहुँच बाहिर पर्यो। यहाँ सुरक्षा संवेदनशीलतालाई नजर राखेर मध्यनजर गरेर सेनाले भित्र छिर्न दिएको अवस्था थिएन।
मेरो राजु रत्न शिखराकार।
सायद पहिले पनि आउनुभएको थियो होला।
पहिला भन्दाखेरि अब बच्चा बेलादेखि आएको होइन, आइयो यहाँ खेलियो, यो सबै वरपरका हाम्रा टेवाल बासिन्दाहरूको जग्गा होइन खेलियो।
ए, कहिलेबाट सेनाले यसरी घेर्यो?
मेरो जानकारीमा आएसम्म यो जुन माओवादी द्वन्द्वकालमा यो चाहिँ सेनाले कब्जा गरेको होइन, अनि त्यसपछि साधारण जनताहरू छिर्न पाएन।
ए,
अब यो के अरे मन्दिरको जीर्णोद्धार अथवा चाहिँ नि पूजा गर्ने भनेर चाहिँ हामी यहाँ आएका हौँ। हाम्रो धर्म भनौँ न, परम्परा होइन, संस्कार संस्कृतिहरू अब यसै गरी मासिँदै गएका छन्। जुन निकायले चाहिँ यहाँ भनौँ न एउटा आफूले चाहिँ के अरे कन्ट्रोल गर्यो नि, के भनौँ अब नेपालीबाट यसलाई चाहिँ गरिसकेपछि चाहिँ नि यस्ता धार्मिक सम्पदाहरू चाहिँ ओझेलमा परेका छन्, यसलाई अब खुल्ला गर्नुपर्छ भन्ने।
गायिका सरिता प्रजापति हुनुहुन्छ यहाँनिर, लगायत धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते कृष्ण भाइ,
अनि यहाँ आउनुभएको छ है फिबो अजिमा,
दर्शन गर्न आएको, फिबो अजिमा दर्शन गर्न आएको।
पहिले आउनुभएको थियो?
थिएन, एकदमै थिएन, सुनेको मात्रै थिएँ होइन।
हजुर हजुर
अनि अब यो आज एकदमै ठुलो अवसर फिबो अजिमा दर्शन गर्ने, किनभने अब पहिलेदेखि नै यहाँ पूजाआजा हुँदै आएको ठाउँ होइन, तर हुन्छ नि सर्वसाधारणको लागि त्यस्तो खुला नभएको ठाउँ।
हजुर
तर आज यो फिबो अजिमा सिगुठीको पहलमा होइन यसरी हामी सबैजना आएर दर्शन गर्न पाएका छौँ, पूजा गर्न पाएका छौँ।
हजुर,
साह्रै खुसी लागिरहेको छ, मन अत्यन्तै पवित्र फिल भइरहेछ मलाई।
एकदमै।
श्याम महर्जन।
हामीसँग डिबी भण्डारी सर हुनुहुन्छ। नमस्ते हजुर।
हजुर नमस्ते।
तपाईँले टक्क यहाँ फिफो अजिमा सिगु गुठी होइन, यसको यो राख्नु भएको छ।
हजुर हजुर। हजुर
अब अजिमाको जुन तपाईँहरूले भित्ते लेखन गर्ने कुरा गरियो, हामीले सुनिरहेका छौँ, यो ढिलाइ भएको के हो खास?
हजुर। ढिला भएको हो यो। ठ्याक्कै महानगरको हाम्रो जुन 15,000 स्क्वायर फिट प्लस काम भइसकेको भएर अलिकति त्यहाँनिर सेनासँगको जुन यो गुठियारहरूसँग र उहाँहरूले चाहिँ महानगरसँगको चाहिँ एउटा त्यो कार्यक्रम चाहिँ तय अलिक ढिलो भएको भएर अहिले चाहिँ भएको छ अहिले चाहिँ।
त्यसो भए अब जुन माइती घरमा अब कोरिने चित्र भनेको फिफो अजिमाको चित्र हुन्छ।
हो हजुर, यसको चाहिँ पूर्ण डिजाइनहरू तयार भइसकेको छ। अब हामीले यही नै त्यहाँ चाहिँ हजुर उतार्ने।
हजुर, उतार्नुहुन्छ। वास्तवमा जनताको आस्था अथवा एउटा सम्पदाप्रति चाहिँ सत्ताले पनि केही गर्दैन भन्ने देखियो। जस्तो आर्मी हेडक्वार्टरमा पनि सर आउन पाइयो होइन,
अहिले पो आयो त, अब भोलि पर्सि त आउनु पाउँदैन। आज एक दिन हो, अनि यसको वर्ष एकचोटि पूजा हुन्छ, त्यो दिन मात्र हो।
पाउँदैन थियो। हजुर हजुर,
अरू बेला यहाँ अब छिर्न पनि पाउँदैन। पहिले त यो बाटो आउने जाने बाटो त हो नि यो, अहिले सेनाले कब्जा गर्यो, यताबाट बाटो खोलिदियो।
हो। यो विशेष गरी भद्रकालीभित्र रहेका छौँ, पञ्चकुमारी माताको मन्दिर। यो चाहिँ नेपाली सेनाको हेडक्वार्टर अहिले कम्पाउन्ड पर्यो। यद्यपि यसको पुरानो पहिचान, यहाँको पुरानो नाम, यसलाई चाहिँ एउटा उजागर गर्ने प्रयास महानगरपालिकाले गरिरहेको छ। गुठी संस्थान उहाँहरू गुठियारहरूले गर्दै हुनुहुन्छ, सामाजिक अभियन्ताहरूले गर्दै हुनुहुन्छ। र हामीले यो यति बेला जुन नेपाली सेनाको भद्रकालीभित्र रहेका छौँ।
अमृत बहादुर श्रेष्ठ थापाथली क्याम्पसको चाहिँ नि भू विद्यार्थी पनि हो है।
ए हजुर
2034 सालमा चाहिँ यहाँ चाहिँ नि मैले चाहिँ पढाइ सुरु गर्दाखेरि मलाई चाहिँ त्यति बेला चाहिँ नि खुल्लै जस्तो लागेको थियो।
हजुर
अब अहिले देख्दा त अचम्म लाग्छ होइन।
हजुर,
अब परिस्थितिले समयले गर्दाखेरि यो परिवर्तन भयो होइन।
अह
अब यो फिबो अजिमा देह सुनिराखेको होइन, अब समय मिल्दाखेरि आइराखेको, तर अब आज चाहिँ नि एकदम यो नौलो लाग्यो होइन। यो दुर्लभ जस्तो पनि भयो हामीलाई हेर्नको लागि होइन। यस्तो धेरै मेहनत गरेर आजको दिन चाहिँ नि एउटा चाहिँ नि भगवान्को दर्शन गर्न पायो। उहाँले अब यहाँ नेवारवासीहरूलाई चाहिँ नि भनौँ न खुसीको दिन, एउटा सम्झनाको दिन होइन। यस्तो दिन बार बारै आइराखेको भए त धेरै राम्रो। जसरी भद्रकालीमा चाहिँ खुल्ला छ, सधैँ दर्शन गर्न पाइराखेको छ, यो पनि भगवान्को ठाउँ हो होइन। किन यस्तो चाहिँ बन्दित जस्तो होइन भयो त्यो। अब यसरी आउनु पाउँदाखेरि यसो चाहिँ नि कष्ट गरेर मेहनत गरेर आउनु पाउँदा, दर्शन गर्नु पाउँदा त भगवान्ले चाहिँ नि एउटा चाहिँ हामीलाई चाहिँ नि रक्षा नै गरेको जस्तो लाग्छ होइन, दया नै।
एकदम
बाहिर योभन्दा बाहिरको एउटा ठाउँको नाम पनि एउटा फिल्मको पोस्टर हेरेर एउटा सहचालक दाजुले राखिदिएको अवस्था छ। हेर्नुहोस्, वास्तवमा त्यो ठाउँ चाहिँ यही देउताको नामबाट रहेको ठाउँ हो त्यो, तर त्यो नामसम्म पनि माइतीघर भनेर राखिदिएको अवस्था छ।
हजुर।
अर्थहीन नाम त्यो, कुनै पनि सन्देश दिँदैन त्यो नामले। तर यो चाहिँ हाम्रो भगवान्को ठाउँ भएकोले भगवान्को नामसँग जोडिएको ठाउँ थियो। तर आज सबै महानगरपालिका लगायत सबैको साथ सहयोगमा चाहिँ हामी भक्तालुजनहरू, सम्बन्धित गुठियारहरू यहाँभित्र आएर पूजा गर्नु पाएको अवस्था छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ।
अब हजुरहरूको पनि साथ सहयोग भयो भने अझ यसलाई राम्रोसँग सबै विश्व सामु उजागर गर्न सकिन्छ।
अब यो बिचमा अब विभिन्न अजिमाको मूर्ति भित्तेलेखनका कुराहरू पनि हामी सुनिरहेका छौँ।
अनि त्यसैको शुभारम्भमा आज चाहिँ यो विधिपूर्वक पूजा गरेर चित्र कोर्ने काम चाहिँ हाम्रो देवी सरबाट अहिले नै एकछिनपछि हुँदैछ।
हजुर, फिबो अजिमाको मूर्तिमा चाहिँ यो मन्दिरमा हरेक वर्ष आउने गरिएको छ कि के छ?
पहिला पहिला त हरेक वर्ष नै आउने जाने पनि गर्थ्यो, तर सेनाको यो सुरक्षाले गर्दाखेरि दुईटा गुठियार ग्रुप त यहाँ एक हिसाबबाट विस्थापित नै भइसकेको अवस्था छ। हेर्नुहोस्, एकदमै झन्झट गरेर राख्नुपर्ने, सोधिराख्नुपर्ने, फेरि उहाँहरूले एकदमै त्यो कडा नियम राखिराख्ने, यस्तो नगर उस्तो नगर, यता नजाऊ उता नजाऊ।
म गङ्गा महर्जन। हुनु त भगवान् त हामीले मनमा मात्रै हामी राख्छौँ, तर हामी प्रत्यक्ष त देखेको छैन। त अग्रजहरूले के भनेको छ भने त्यो देउता चाहिँ फिप्पू भन्दाखेरि त्यो बालुवाको त्यो तल्केको त्यो जस्तो तल्किने खालको फिप्पू अजिमा भन्दाखेरि त्यो देउता पनि सेतै चमक खाले देउता, एकदम रूप पनि राम्रो भनेको छ है।
त्यो चमक, त्यस्तो चमक। ए
तर हामीले त देखेको छैन, अब हामीले पनि देखेको छैन, बाहरूले त्यस्तो भनेको छ।
हो,
अनि हाम्रो चाहिँ नि अनि त्यो देउता मान्ने यो गुठियारहरूले मानेर यहाँ पूजा गरेर त्यो पूजा गरेर अनि त्यो जस्तै अब हामी अन्त्येष्टि हुँदाखेरि उहाँहरू चाहिँ हामीले लान्छ नि होइन।
हो, आर्यघाट भने जस्तो।
अब यो यहाँ चाहिँ यहाँ च्यान थियो अरे, च्यान थियो अरे। अब अनि यहाँ सबै अफिस भयो, यता सिंहदरबार भयो, त्यो बासले त अलि भएन, अलि दुर्गन्ध भयो भनेर अनि त्यो टेकुमा सारेको भन्ने उखानमा हामीले बुझेको यसरी, तर कस्तो हामीलाई थाहा छैन।
सिंहदरबार भयो। ए कतिपय सम्पदा मासिएको छ होइन, अनेक छ। यसको संरक्षणमा सरकार, स्थानीय तहदेखि यादवलाल कायस्थ लगायतका अभियन्ताहरू सबै तपाईँहरू लाग्नु भएको छ होइन।
छ। हजुर,
अझ कसो गर्नुपर्छ होला सर, तपाईँलाई के लाग्छ?
अब यसको लागि के गर्नु पर्यो भने टोल टोलका जेठा बाठा यिनीहरूलाई समातेर महानगरले यिनीहरूलाई मिटिङ राखेर अब कुन कुन अभियन्ता बुढाहरूलाई थाहा छ हामीलाई भन्दा, हामी त अब हामी त बुढो त भइयो, तैपनि हामीलाई भन्दा यी बुढापाकालाई थाहा छ कुन ठाउँमा के छ भन्ने। यो सम्पदा खोज्ने छ खोतल्यो भने तपाईँको धेरैको घर पर्छ।
एकदमै। जस्तो अष्टमातृका होइन को जुन अजिमा माता भन्ने बित्तिकै अजिमा माको कुरा गर्ने हो भने अष्टमातृकाको रूपमा पनि पुजिने रहेछ।
अष्टमातृका पनि बुझ्छ, कोहीले पञ्चकुमारी पनि भन्छ। हामीले त
यो चाहिँ बालेन शाहले चाहिँ एउटा बजेट छुट्याएको हिसाबले चाहिँ होइन, मैले पनि अलि यहीँको स्थानीय हाम्रो यही पुग्रियामीकै दिदीबहिनीहरूसँग अलिकति ब्याकग्राउन्डमा बुझ्दाखेरि चाहिँ हाम्रो जुन बालेन शाहले चाहिँ एउटा यो हाम्रो त्यहाँनिर चाहिँ एउटा मूर्ति स्थापना गरेर त्यहाँ केही लिखित लेख्ने भन्ने एउटा जानकारी गराएको छ।
एकदमै, किनभने माइतीघर माइतीघर भने पनि वास्तवमा यहाँको दैविक शक्ति अनुसार होइन, नाम त फिबोख्य हो नि त होइन, त्यो नाम चाहिँ अलिकति उजागर हुनु पर्यो।
हजुर, हो मलाई हजुर, यसको त एकदमै विशेष।
यहाँहरूले उतारेको चित्र जीवन्त छ है, विभिन्न ठाउँमा त्यहाँको स्थानीय जनजीवन, त्यहाँको संस्कृति झल्किने छ भनिसकेपछि त तपाईँहरूले यसरी चित्र कोर्दाखेरि स्थानीय सम्बन्धित निकायसँग पनि एउटा परामर्श गर्नुहुन्छ,
त्यो एकदमै हामी त्यो स्थानीय निकायसँग नै मेन हाम्रो त्यही नै टार्गेट हुन्छ र त्यहीँको उहाँहरूकै सरसल्लाह अनुसारले हामी चाहिँ हिँड्छौँ, त्यही नै हो।
उत्साहित हुनुहुन्छ।
एकदम उत्साहित छौँ अहिले चाहिँ हामी।
मेरो नाम दशनारायण महर्जन। पहिला त अब बाजेहरूले चाहिँ यो गरिरहेको ठाउँ हो, पहिला त खेतको खेतै हो होइन।
हजुर,
अब हाम्रो त यो मसान जिर्णोद्धार मसान हो। मसानपछि तपाईँको अब पुर्खौलीमा त बाजे बज्यैहरू त सबै बितेर जानुभयो होइन। अनि तपाईँको चाहिँ अब छोराहरूले चाहिँ गर्यो। पहिला त यो बार सबै खेत, यो सबै ढाबे ढाब खेती खेत हो हामी गर्ने नाम। अब मैले अहिमा फिबो अहिमा यता अगाडि छ।
सुनिता, अब सबै यहाँ भगवान् छ भन्ने कुरा थाहा पाउँछ नि त, राख्नुपर्छ। तर आजकल त जताततै पनि भित्ता भित्तामा त्यस्तै मूर्ति राखेको भएर यो पनि राख्यो भने मान्छेले ए यहाँभित्र यस्तो छ भन्ने कुरा जानकारी पाउँछ नि त।
हो, हाम्रो मठ मन्दिरहरू जोगाउनु पर्यो।
जोगाउनु पर्यो। त्यो जोगाउनुको लागि नै अब हामी यति जम्मा भएको छु होइन, अब जोगिन्छ होला, जोगिन्छ भन्ने आशा गरौँ।
एकदमै, हजुर, एकदमै आशा गरौँ। अब
अब बालेन सरलाई मेरो नमस्कार छ, उहाँलाई अब नभेटे पनि, तर उहाँले चाहिँ यो सम्पदा सबै कभर गर्नुपर्छ महानगरले।
हजुर,
जुन चाहिँ यो मन्दिर सन्दिर सबै महानगरले कब्जा गरेर त्यहाँ गाड राखिदिनुपर्छ। अनि कोही पनि आएर जे पाए त्यो गर्न पाउँदैन।
पूजा गर्नलाई एउटा स्वतन्त्र ढङ्गले।
आनन्दले पूजा गर्न पाओस्, मान्छेले पूजा गरोस्,
अभियन्ता यादवलाल कायस्थ दाइसँग नि हामीले धेरै ठाउँमा हिँड्यौँ, त्यो हुँदा धेरै सम्पदा चाहिँ अलि मासिएको पनि छ, उहाँहरू जोगाउन लागिरहनु भएको छ। अहिले महानगरले पनि बजेट हालेर यसको पुनर्निर्माण गर्ने कुरा गरिरहेको छ, जबकि तपाईँहरू जस्तै योङ बालेन शाहदेखि सुनिता डङ्गोलहरू महानगरको नेतृत्वमा छन्। के गर्नुपर्छ उनीहरूले अझ यसमा अझ जोडबल गर्नु पर्ला?
यस्तो ओझेलमा परेको सम्पदाहरू छ नि, जसरी अहिले अब धेरै मान्छेले सुनेको, एकदम कमले सुनेको होइन, एकदमै पुरातात्विक महत्त्वको, ऐतिहासिक महत्त्वको होइन सम्पदाहरू जुन चाहिँ अब हुन्छ नि पब्लिकलाई लुकाएर राखेको जस्तो होइन, एकदमै त्यो गुमराहमा राखेको जस्तो त्यो कन्डिसनको सम्पदाहरू खुलाउनुपर्छ, सर्वसाधारणले हेर्न पाउनुपर्छ, यसरी दर्शन गर्न पाउनुपर्छ, आफ्नो आस्थालाई व्यक्त गर्न पाउनुपर्छ।
हजुर
शुभ नाम करुणा श्रेष्ठ। सानो बेलामा आइरहन्थ्यो यहाँ होइन, सानो बेलामा आइरहन्थ्यो। अब अहिले आएर बन्द भयो भनेर पनि थाहा थियो मैले, यो माओवादीको पालादेखि नै बन्द भयो भने, अहिले खुल्ला भयो भने देउता दर्शन गरेर कि म त यति कि ठुलै एउटा ठाउँ के एकदम हिमाल पहाड चढेरै खोल्ला भएकोले त्यस्तो भएकोले मलाई एकदम आनन्द आयो कि मन।
हजुर,
मेरो नाम पूर्णशोभा डङ्गोल हो।
पहिले पनि आउनुभएको थियो हजुर यहाँ?
पहिला पनि आउँछौँ हामी त।
ए, कस्तो रहेछ यो ठाउँ, के भन्नुहुन्छ?
यहीँ हामी खिचापुखरी हुँदाखेरि यहीँ घुम्न आउँथ्यौँ हामी भगवान् कहाँ।
हजुर
अब फिफो अजिमा हो यो।
हजुर
अनि जहिले पनि अब सकभर हामी पूजाको बेलामा पनि हामी पूजा अर्को अर्को बेलामा पनि यसो आउँछौँ।
हजुर।
अब पहिला त यहाँबाट अब हिँडिराख्ने ठाउँ हो यो, सार्वजनिक हो हाम्रो।
ए,
अब अहिले मात्रै हो यो बन्द गरेको, 20-25 वर्ष जति मात्रै भयो हाम्रो।
थाहा नभएको कुरा।
अब तपाईँहरू जस्तो अभियन्ताहरू, तपाईँहरू जस्तो शिक्षित अहिलेको नागरिकहरू लागिरहनु भएको छ, युवा पुस्ता पनि छन्, अभियन्ताहरू छन् होइन, महानगरपालिकाले नै बजेट छुट्याएको छ भनेपछि अब पुनर्जागरण गर्दै हुनुहुन्छ।
हजुर, पुनर्जागरण त हुनैपर्छ। मलाई यो मन्दिरलाई चाहिँ नि केही नभए अब यो माओवादी द्वन्द्वकालदेखि नै यो बन्द भएको हो, यता टाइट भएको हो। अनि हामीले एउटा अस्ति पनि मैले इन्टरभ्यूमा भने हजुरलाई, त्यो बेलामा द्वन्द्वकालमा थियो, त्यस कारण त्यहाँ चिठी पत्र दिएर हामीले पूजा गरेको थिएँ।
ए
त्यो बेलामा धेरै पूजा गरेको थिएँ। मैले स्मारिका पनि निकालेको थिएँ। त्यो स्मारिकामा चाहिँ नि अनुसन्धान बाँकी छ भनेर लेखेको पनि छ। अनि अब यही स्मारिका मैले फेरि एउटा निकाल्ने भन्ने मेरो सोच छ।
ए।
अब सबैको आशीर्वादले मिलोस्, त्यो किताबहरू म निकाल्ने भन्ने प्रयास गर्दैछौँ। त्यो गुरुजीलाई पनि भनिसकेको छ। त्यस कारणले गर्दा अब यो बाटो चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै नखोले पनि अब यस्तो सरकारले चलाइरहेको आर्मीको भित्र भएको ठाउँ चाहिँ हामी पनि जबरजस्ती गर्नु हुँदैन। उनी पनि आफ्नो सिस्टममा बसेको छ, ऊ पनि हाम्रो छोरा हुन्, हाम्रो परिवार हुन्। पर मैले भने नि अस्ति पनि, आफूले जन्माएर मात्रै छोरा हुँदैन, सबै हाम्रै छोराछोरी हुन्, हाम्रै परिवार हुन् भनेर सोच्नुपर्छ। तर उनीहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि या मलाई धेरै नभए पनि अहिले जस्तो बन्दै भयो भने सबै सर्वसाधारणलाई।